साथीहरू गुड मर्निङ। आज चाहिँ अलिक ढिलो ढिलो उठेको चाहिँ उज्यालो भइसकेको थियो। म चाहिँ बजार जान आँटेको। सब्जीहरू सबै सकिरहेछ। हाम्रो चाहिँ यस्तो चल्दैछ पूर्वतिर बिजनेस होइन। अब चट्ट लाएर मेरो बसन्तीको सिट केले दुलो पारो पारो पैसा नभएको बेलामा थोरै सुर्दै पाक्छ क्या। हाम्रो गहत पनि पाउँछ होइन।
लसुन चाहिँ जस्तो अब बिक्री पनि हाल्दैन यो चाहिँ दाल पनि
यो चाहिँ हामी चाहिँ अर्डर अनुसार ल्याइदिन्छौँ। अनि हामीसँग लारुम्बाको दाल छ यहाँनिर माथि माङ्सेबुङको दाल पनि
अब दाल 350 रुपियाँ केजी 2 केजी
दाल पनि अर्डर अनुसार हामी ल्याइदिन्छौँ। हिजो 10 केजी ल्याएको थिएँ, फुपूले लानुभयो, उडाइहाल्नुभयो।
उडाइ भयो। त्यो अलिकति देखाउने यसो लारुम्बाको दाल राख।
भक्कावाली।
बेसी यहाँ बेसी
ए क्यामेरा के चल्दैछ? चल्दैछ। सब्जी मार्केट गएर सब अरे मसँग एक्सट्रिम छ भरे खाने चाहिँ भरे खाइन्छ होइन। किनभने म चाहिँ यो होलसेलमा गएको बेलामा ल्याउँछु कि एक्सट्रिमहरू, त्यो सामानहरू होलसेलमा खानु पाउँछ क्या। यो पसल सानो सानो पसल थापेपछि चाहिँ फाइदाको कुरा। अनि त थुप्रो कुराहरू ल्याउनु पर्ने छ। तेल पनि हाल्नु रहेछ। सुख लाएर चोक होइन, हाम्रो पसल चाहिँ हलदार चोक है। हामी बस्ने कोठा चाहिँ अलिक टाढा। आज छिटो आयो क्या यहाँ त पसलहरू खुलेको छैन। छ्या, कसले फोहोर फालेछ यहाँ। गाह्रो छ यार, गाह्रो, जाडो जाडो छ। साग त नलैदिउँ होला यार, हामीसँग साग छ। बहिनी कागती कसरी छ? खै प्लास्टिक दिउँ न भाइ।
चढ्नु माथि
म दुई ठाउँ लानु पर्ने, ए एकै ठाउँ लान्छु। कहाँबाट आइपुगेछ यहाँ कागती यार? ए 10, 12, 2, 4, 6, 8, 10, 12, 14, 20, 21, 22, 23, 23, 25।
बनाउनु बुवा।
कतिवटा? एकछिन आन्टी नआत्तिनु, यहाँ हिसाब मिस्टेक हुन्छ फेरि अहिले बिर्सिन्छ क्या हिसाब अर्का कसको खाली हुन्छ।
उ त्यो ढाकी हेर्ने हो भने के छ ढाकीमा?
यो दिदीको हिसाब गर्नु पर्ने ढिलो भयो।
म चाहिँ यो रक्सीको बोतलमा कफी घोल्दैछु। अलिक पानी तातो भएन रहेछ, घोल्नु अलिक गाह्रो भइदियो।
दामी 20 रुपियाँ, सस्तो छ, सस्तो सस्तो मस्तो 20 रुपियाँ। ग्राहकलाई फकाउँदैछु म चाहिँ यहाँ साथीहरू। साथीहरू भक्का खाने टाइम हो होइन यो चाहिँ। अनि मैले चाहिँ यसरी भक्का पनि दुईटा भक्का लिएर आएँ, दुईटा भक्का दुई हातमा, दिदीलाई एउटा मलाई एउटा गरेर होइन।
टाइम हो है, टाइम हो, अब खाउँ है। अब म
अब हामी भक्का खान्छौँ। अनि भक्का चाहिँ होइन दिदीले चाहिँ सजिलो हुन्छ नि त चम्चीले भक्का खानु। अनि मेरो कफी चाहिँ यहाँ स्टिल छ अघिको, हो यसरी खान्छ साथीहरू।
ल साथीहरू, अब हामी भक्का खाँदैछौँ।
अब भक्का बिस्तारै बिस्तारै भक्का खानु पाउँदैन होइन,
दामी बनाएछ अचार,
अचार खतम। अब गर्मी बढेपछि भक्का हुँदैन नि त,
जाडोमा मात्रै हो क्या।
जाडो भइदियो मात्रै अब।
झापाको मिठो भक्का र चटपटे होइन, झापाको मक्का।
अझ नि सिन्की र भात खाने।
ल कति दामी भएको नि हिजो,
हिजो म अगाडितिर अलिक भक्कु पुगेर खानै सकेन क्या।
कस्तो दामी भयो।
अब आज चाहिँ सिन्की र भात खाने।
होटल नजिकै छ र अलिअलि सामानहरू किनेर लान्छ त होइन। होटल नजिक बस्नुपर्छ क्या अलिकति यसो सब्जी बेकार।
ठुल्ठुलो होटलले त उताबाट ल्याइहाल्छ नि, होलसेलबाट सानो टुक्रेहरूले लान्छ। खतरा भयो, दामी भयो गाइस। सो हाम्रो चाहिँ आज चाहिँ अहिले चाहिँ अब पसलमै मुकबाङ जाँदैछ साथीहरू। हाम्रो चाहिँ परिकार यस्तो छ, हाम्रो दिदी चाहिँ च्याउ अनि अचार अनि गहतको दाल यस्तो हुन्छ होइन साथीहरू, चेप्टो चेप्टो हुन्छ क्या दाल जस्तै।
क्या दामी भएको छ।
तर यो चाहिँ एकदमै पथरिया स्टोनको लागि एकदमै राम्रो कुरा हो। अनि यो चाहिँ मसँग छ किनिमाको तिउन, अनि यो ऊ हो क्या बफको मासु। यहाँ छ च्याउ, च्याउ पनि पो हाल्नुभएछ दिदीले। अब म चाहिँ खानु हुने पर्ने हुन्छ साथीहरू।
चाहिँ बसेको
यहाँ चाहिँ दही थियो, दही खन्याएर रहेछ भात खाएको। म चाहिँ आज चाहिँ धेरै जुरेको छ, डाइजेस्ट हुन चाहिँ सकिन्छ कि सकिँदैन।
सबै थोक जुरेछ।
ल
एकछिनमा खानु,
दामी टेस्टी भात खाँदै
खाना खाँदै
को पो त्यस्तो
बाई।
ए त्यो ओहोरतिरको मासु भनेपछि म खुसी लाग्छ, मलाई त काट्ट मासु खानु मन लाग्छ,
हाम्रो कान्छा दियो
त मासु मनपर्छ।
छिटो आयो पनि हुने।
सो साथीहरू अहिले चाहिँ म यहाँ कुचो बाँड्दैछु, हेर्नुहोस् कस्तो दामी भने मेरो कुचो बाटेको खतरा छ नि त होइन। यस्तो गरेर।
The best, but it's good. यसो साथीहरू, यो चाहिँ मैले बाटेको कुचो हो होइन, दामी बनाएँ मैले क्या। अनि यहाँ यो बाटेर चाहिँ टक्कसँगले यहाँ ठेप्सी लगाइदिनु पर्ने हुन्छ जस्तो। यसलाई चाहिँ ठेडी भन्छ। लगाएर दामी भएको छ कुचो। खिच्छ यहाँ काट्नुपर्ने रहेछ, कसले बाटेको रहेछ यो चाहिँ? यस्तै कला भएको मान्छे हो नि त म त। अनि खतरा एक्सिडेन्ट भयो घर अगाडि यार, म त डरै लाग्ने यार। स्कुटी यस्तो भइरहेछ हालत।